हिजो हामीले महाभारत अन्तर्गत रहेर विविध कथा प्रसङ्गहरू श्रवण गर्यौं। श्री महाभारत वन पर्व अन्तर्गत मार्कण्डेय मुनिले युधिष्ठिर आदिलाई दानको महात्म्य श्रवण गराइराख्नुभएका विविध प्रसङ्गहरू, दान महात्म्य विषयक प्रसङ्ग आदि सहित हामीले वन पर्वका 200 अध्यायसम्मका कथाहरू हिजोको सत्रमा श्रवण गर्यौं। आजको सत्रमा हामी धुन्धुमारको कथा प्रसङ्ग श्रवण गर्नेछौँ। तब मार्कण्डेयजी अगाडि भन्नुहुन्छ, नाना प्रकारका राजवंश तथा ऋषिहरूको सनातन वंश परम्पराको कथा अगाडि बढाउँदै, हे राजा युधिष्ठिर, धुन्धुमार नाम गरेको व्यक्तिको राजाको जो आख्यान बडो धर्ममय छ, यस सम्बन्धमा ध्यान दिएर सुन भन्दै अगाडि भन्नुहुन्छ, यक्षको वंशी राजा कुवलाश्व नाम गरेका जो राजा थिए तिनको नाम कस प्रकार धुन्धुमार भयो भन्ने सम्बन्धमा अगाडि बताउनुहुन्छ। भन्नुहुन्छ, महर्षि उत्तङ्कको नाम बडो प्रसिद्ध छ। मरुको रमणीय प्रदेशमा आश्रम भएका यी उत्तङ्क जो छन् भगवान विष्णुको आराधना गरेर बडो दुष्कर तपस्या गरेका कारण तपस्याको प्रभावले नाना प्रकारका स्तोत्र आदिका प्रभावले भगवान तपस्याबाट प्रसन्न भएर दर्शन दिन भनेर आउनुभयो। तब यो महर्षि नम्रताका साथ शिर झुकाएर प्रणाम गर्दै अनेक प्रकारका स्तुति आदिद्वारा चाहिँ भगवानसँग प्रार्थना गर्नु। यस प्रकार उत्तङ्क भन्नुहुन्छ, देव देव त्वया देव प्रजा सर्वा ससुरासुर मानवा स्थावराणै च भूतानि जङ्गमानि तथैव च। भन्नुहुन्छ, हे देव, देवता असुर मनुष्य आदि सारा प्रजाहरू हजुरबाटै उत्पन्न भएका, हे भगवान, समस्त स्थावर जङ्गम प्राणीहरूको सृष्टि पनि हजुरबाटै हुने। हे ब्रह्म वेदाश्च वेद्यं च त्वया सृष्ट महाद्युते शिरस्ते गगनम देवे देवः नेत्रे शशि दिवाकर हो। भन्नुहुन्छ, हे महातेजस्वी परमेश्वर, ब्रह्मा वेद एवं जान्नयोग्य सारा वस्तुहरू हजुरबाटै उत्पन्न भएका, हे देव, आकाश हजुरको मस्तक एवं चन्द्रमा सूर्य नेत्र समान भएका, वायु चाहिँ श्वास समान एवं अग्नि हजुरका तेजबाट प्रकट भएका, इन्द्र सोम अग्नि वरुण देवता असुर अनेक नाग सबै चाहिँ के छन् त भन्दाखेरि नतमस्तक भएर नाना प्रकारका स्तोत्र आदि पाठ गर्दै यस प्रकार हात जोडेर हजुरलाई प्रणाम गर्ने गर्छन्। हे भुवनेश्वर, हजुरले सम्पूर्ण भूत आदि चाहिँ भूत आदिमा व्याप्त भएर रहनुभएका हे महान शक्तिशाली योगी महर्षि, हे महान शक्तिशाली योगी, समस्त महायोगी महर्षि आदि हजुरकै स्तुति गान गर्ने गर्छन्। हे पुरुषोत्तम, हजुर सन्तुष्ट भए पछाडि संसार स्वस्थ एवं सुखी हुने गर्छ। हे भगवान, यस प्रकार हजुरले मनुष्य तथा सम्पूर्ण भूत आदिलाई सुख पुर्याउने हे ऋषिकेश, हे भगवान, केवल तीन पाइलामा सारा ब्रह्माण्ड नै नापेर एवं दानद्वारा हरण गर्नुभएका हे भगवान, समृद्धशाली असुर आदिलाई चाहिँ जसले के गर्नुभयो त भन्दाखेरि दमन गर्नुभयो। हे महाधुत, हजुर रुष्ट भए पछाडि दैत्यराज देवताहरूका अगाडि पराजित हुने गर्छन्। हजुरले नै सम्पूर्ण प्राणीहरूको सृष्टि तथा संहार गर्ने हे भगवान, हजुरको आराधना गरेर सम्पूर्ण देवताहरूले सुख समृद्धि एवं लाभ प्राप्त गर्छन्। यस प्रकार हे कमलनयन, यदि हजुर मसँग प्रसन्न हुनुहुन्छ भनेदेखि हे भगवान, मलाई वरदान के दिनुहोस् त भन्दा सदा सर्वदा मेरो बुद्धि चाहिँ हजुरमै स्थित होस्। पहिले त भगवानले चाहिँ जब देख्नुभयो उत्तङ्कको यस प्रकार स्तुति सुन्नुभए पछाडि प्रसन्न छु तिमीमा, तिमी वरदान माग। उत्तङ्क भन्नुहुन्छ, पर्याप्तो मे वरो यो सह येदहं दुष्टवान हरिं दृष्टवान हरिन् पुरुषं शाश्वतं दिव्यं स्रष्टारं जगत प्रभुं। भन्नुहुन्छ, पर्याप्तो मे वरो हे सह यदहं दृष्टवान हरिं, कि हे भगवान, समस्त संसारका सृष्टि स्थिति र प्रलयका स्वामी दिव्य सनातन पुरुष सर्वशक्तिमान श्रीहरिको मलाई दर्शन मिल्यो, मेरा लागि यही नै वरदान हो। तब भगवानले तिम्रो लोभ शून्यता एवं उत्तम भक्तिबाट तिमीमाथि बडो प्रसन्न भएको छु, केही न केही वरदान त तिमीले माग नै। बार बार भगवानले यसरी वरदान माग्न भनेर चाहिँ प्रेरणा दिए पछाडि के भन्नुहुन्छ त भन्दा, यदि मे भगवान प्रीत, यदि हे भगवान हजुर प्रसन्न हुनुहुन्छ भनेदेखि पुण्डरीक निवेक्षण धर्मे सत्य दमे चैव बुद्धिर्भवतु मे सदा अभ्यासश्च भवेद भक्त्या त्वयि नित्यं ममेश्वर। भन्नुहुन्छ हे भगवान, यदि साँच्चै म माथि प्रसन्न हुनुभएको भएदेखि मलाई वरदान के दिनु त भन्दा मेरो बुद्धि सदा सर्वदा धर्म सत्य र इन्द्रिय निग्रहमा लागोस्। हे मेरा स्वामी, अभ्यासश्च भवेद भक्त्या, सदा सर्वदा हजुरको भक्तिमा हजुरको भजनमा मेरो अभ्यास बनिराखोस्। यस प्रकार भगवानले प्रार्थना जब गर्नुभयो, भगवानसँग प्रार्थना जब उत्तङ्क मुनिले गर्नुभयो, तब भगवान भन्नुहुन्छ मेरो कृपाले यो सबै थोक तिमीलाई प्राप्त हुनेछ, यसबाहेक तिम्रो हृदयमा त्यो योग विद्या प्रकाशित हुनेछ जसद्वारा सम्पूर्ण देवता एवं तिनै लोकका सारा कार्यहरू सिद्ध हुनेछ। इक्ष्वाकु कुलमा बृहदश्व नाम गरेका प्रसिद्ध एक महापराक्रमी एवं कसैबाट पराजित नहुने चाहिँ राजा उत्पन्न हुन्छन्। ती पवित्र एवं जितेन्द्रिय तिनका पुत्र हुनेछन्। कुबलाश्व, हे ब्राह्मण, तिम्रो आदेशले ती नृपश्रेष्ठ कुबलाश्वले मेरो योग बल आश्रय भएर चाहिँ धुन्धु नाम गरेको राक्षसको वध गर्नेछन्। महाराज इक्ष्वाकुको देहावसान पश्चात पुत्र ससाद यो पृथ्वीको राज्य गर्न लागे। ससादका पुत्र ककुस्थ भए अनि ककुस्थका छोरा अनेना अनि अनेनाका छोरा पृथु भए। पृथुबाट विश्वगश्व नाम गरेका छोरा भए अनि विश्वगश्वबाट अद्रि, अद्रिबाट युवानश्व, युवानश्वका छोरा श्राव भए, श्रावका छोरा जो श्रावस्त भए जसले श्रावस्तपुरी नाम गरेको नगर बसाए अनि श्रावस्तका छोरा चाहिँ बृहदश्व भए। अनि तिनै बृहदश्वका जो छोरा भए कुबलाश्व नाम गरेका, ती सबै प्रकारका विद्या आदिमा पारङ्गत बलवान दुर्धर्ष कुबलाश्व उत्तम गुणमा आफ्ना पिताभन्दा पनि अगाडि थिए। अनि राजा बृहदश्व यथासमय आफ्ना उत्तम जो धर्मात्मा सुरवीर पुत्र कुबलाश्वलाई राज्यमा अभिषिक्त गरेर आफू चाहिँ तपस्या गर्न भनेर वनतर्फ गए। राज्य लक्ष्मीको भार आफ्नो छोरालाई दिएर जब तपस्या गर्न भनेर तपोवनमा गए, तत्पश्चात दुई श्रेष्ठ उत्तङ्कले जब सुन्नुभयो कि बृहदाश्व यस प्रकार अब वनमा जाँदैछन्, तब बृहदाश्वलाई चाहिँ गएर त्यो वनमै तपस्या गरेका स्थानमा गएर चाहिँ उत्ताङ्कले प्रजाको रक्षा गर्नु हजुरको कर्तव्य हो महाराज, भवता रक्षणम कार्यम तत्तावात् कर्तुमर्हसि निरुद्विग्ना वयम राजंस भन्नुहुन्छ। हे राजन, हजुरको कर्तव्य प्रजाको रक्षा गर्नु हो, यसकारण पहिले हजुर आफ्नो कर्तव्यमा लाग्नुहोस्। हजुरले यो कर्तव्य परिपालन गर्नाले हजुरको कृपा प्रसादले हामी निर्भय हुनेछौँ र निर्भय भएर चाहिँ हामीले के गर्नेछौँ त भन्दा आफ्नो तप आदि कर्ममा लाग्नेछौँ। यो पृथ्वी सर्वथा भयशून्य हुनेछन् र भयशून्य भएकी पृथ्वीले चाहिँ हामीलाई यथोचित समस्त प्रकारका सामग्रीहरू प्रदान गर्नेछन्। यसकारण हजुर वनमा नबस्नुहोस्, बरु के गर्नुहोस् त भन्दाखेरि दरबार फर्किएर आफ्ना प्रजाहरूको रक्षा गर्नुहोस्। यस प्रकार हजुर फर्किएर आफ्नो राज्यमा रहनुहोस्, किनभने हजुरका लागि यहाँ रहेर प्रजाहरूको पालन गर्नाले जो महान धर्म प्राप्त हुन्छ, पालने हि महान धर्म प्रजानामिह दृश्यते न तथा दृश्यते रण्यम मा भूत ते बुद्धिरीदृशिः भन्नुहुन्छ कि प्रजाको पालन गर्नाले जो महान धर्म हजुरलाई प्राप्त हुन्छ, वनमा रहेर तपस्या गर्नाले त्यस्तो फल धर्म प्राप्त हुनेवाला छैन। यसकारण राजाका लागि रक्षितव्यः प्रजा राज्ञा तास्त्वं रक्षितुमर्हसि निरुद्विग्नस्तपश्चर्तुम न हि शक्नोमि पार्थिव। राजाका लागि प्रजाजनको पालन गर्नु नै धर्म हो, यसकारण प्रजावर्गको रक्षा गर्नुहोस् हे भूपाल। म शान्तिपूर्वक तपस्या गर्न नसक्ने स्थितिमा छु, किनभने राजा नभए पछाडि मैले कसरी चाहिँ शान्तिपूर्वक वनमा तपस्या गर्ने। मेरो आश्रमका समीप समस्त मरु प्रदेशमा चाहिँ के छ त भन्दाखेरि उज्जालक नाम गरेको बालुवामय जुन समुद्र छ, लम्बाइ चौडाउ कैयौँ योजनमा फैलिएको, त्यहाँ महान बल एवं पराक्रमले सम्पन्न एक भयङ्कर दानव मधुकैटभको पुत्र क्रूर स्वभाववाला राक्षस धुन्धु नामले प्रसिद्ध छ, त्यो रहने गर्छ। यसकारण त्यो असुरका पराक्रमले गर्दा त्यसको नाश नगरे त्यसले चाहिँ सारा यज्ञ आदि आदि नाश गर्छ। त्यसलाई नाश गरेर मात्र वनमा जानु, त्यसलाई नाश नगरिकन के छ त भन्दाखेरि वनमा जानाले हे भूपाल सम्पूर्ण लोक एवं देवताहरूको विनाशका लागि कठोर तपस्याको आश्रय लिएर पृथ्वीमा शयन गर्ने त्यो धुन्धु जो छ, त्यो धुन्धुले चाहिँ के छ त भन्दाखेरि यहाँ समस्त प्रकारका देवकर्म पितृकर्म आदि सबैमा व्यवधान गर्ने गर्छ। अनि के छ भन्दा त्यो पितामह ब्रह्माजीबाट वर पाएर देवता दैत्य राक्षस नाग एवं यक्ष समस्त गन्धर्व आदिका लागि अवध्य भएका छन्, भएको छ। यसकारण त्यो दैत्यको हजुरले विनाश गर्नुहोस्। हे भगवान, हे राजर्षि, हजुरले दैत्यको नाश गर्नुहोस् भन्दाखेरि यस प्रकार यहाँ भन्छन्, हे भगवान, मैले त्यो दैत्यको नाश गर्नै पर्दैन, मेरो पुत्र जो छ मेरो पुत्रले त्यसको चाहिँ नाश गर्नेछ। मेरो पुत्र मभन्दा पनि बलशाली, मभन्दा पनि अधिक बलशाली, अनि मभन्दा पनि ब्राह्मण भक्त सम्पूर्ण गुणमा मभन्दा अगाडि छ, यसकारण मेरा पुत्रले त्यसको वध गर्ला। अनि यहाँ त्यो ऋषिले यस प्रकार भने पछाडि त्यो धुन्धु नाम गरेको दैत्य के थियो त भन्दाखेरि मधु र कैटभको सन्तान थियो। मधु र कैटभ नाम गरेका दैत्यको सन्तान यहाँ सुनाउनुहुन्छ कि त्यो मधुकैटभको भगवान ब्रह्माको उत्पत्ति भगवान विष्णुले चाहिँ मधु र कैटभ उत्पत्ति भए पछाडि जब तिनीहरूले गएर त्यो ब्रह्मकमलको नाल समातेर हल्लाउन लागे पछाडि ती मधु र कैटभलाई चाहिँ भगवान नारायणले कस प्रकार वध गर्नुभयो। तर तिनको छोरो जो छ, तिनको छोरो धुन्धु नाम गरेको बडो कठिन तपस्या गरेर दीर्घकालसम्म एक खुट्टामा खडा रहेर अनि ब्रह्मासँग वरदान मागेको थियो, देवता दानव यक्ष सर्प गन्धर्व एवं राक्षस कसैको हातबाट नमरौँ भनेर तत्प्रकार ब्रह्माले वरदान दिनुभएको थियो। तत्पश्चात के छ त भन्दाखेरि त्यो जब धुन्धुले चाहिँ यस प्रकार वरदान प्राप्त भए पछाडि तब आफ्नो पिता मधु एवं कैटभको वधको स्मरण भएर शीघ्रतापूर्वक भगवान विष्णुका समीपमा आएर एकदम क्रोधमा भरिएर गन्धर्व सम्पूर्ण देवताहरूलाई जितेर भगवान विष्णुका परम प्रिय ती भक्त देवताहरूलाई यस प्रकार बार बार कष्ट दिन प्रारम्भ गरेको थियो। त्यो दुष्ट आत्मा के छ त भन्दाखेरि त्यो उज्जालक समुद्रमा रहेर चाहिँ सारा प्रजाहरूलाई सताउने गर्छ। अब यस समय राजा कुवलाश्वले आफ्नो सेना अनि तत्पश्चात समस्त सवारी पुत्र आदिका साथ अब त्योलाई त्यो धुन्धुको वध गर्न भनेर चाहिँ युद्धको तयारी गर्नुभयो। विप्रवर उत्तङ्क पनि साथमा हिँड्नुहुन्छ। शत्रुदमन महाराज कुवलाश्वले 21,000 बलवान पुत्रलाई साथमा लिएर, कुवलाश्वका चाहिँ जो 21,000 छोराहरू थिए सबै 101 महारथीहरू थिए। तब कुवलाश्वले आफ्ना ती 21,000 जो छोराहरूको सेनासहित चाहिँ यस प्रकार युद्ध गर्न भनेर हिँड्नुभयो। उत्तङ्कको अनुरोधले सम्पूर्ण जगतको हित गर्नका लागि सर्वसमर्थ भगवान विष्णुले आफ्नो तेजमय स्वरूपबाट कुवलाश्वमा त्यो कुवलाश्व नाम गरेका ती राजामा प्रवेश गर्नुभएका दुर्धर्ष वीर कुवलाश्व के भयो त भन्दाखेरि अब युद्ध गर्न भनेर जानुभयो र उहाँले चाहिँ धुन्धुको शरीर त्यहाँ युद्ध सुरु भयो। धुन्धुले पश्चिम दिशा घेरेर यस प्रकार चाहिँ कुवलाश्व पुत्र एवं सबैतिरबाट कुवलाश्व पत्र आदिका साथ घेरिएर त्यो धुन्धुमाथि आक्रमण भयो। तीखा बाण गदा मुसल पट्टिस परिघ आदि सब असुरहरूले धुन्धु आदिले पनि प्रहार गरेका छन्। यता साथमा महाबली राजा कुवलाश्व र कुवलाश्व पुत्रहरूले पनि प्रहार गरेका छन्। नाना प्रकारका अस्त्र शस्त्र चाहिँ त्यो क्रोधी असुरले एकै गाँस बनाउन लाग्यो। आफ्नो मुखबाट प्रलयकालीन अग्नि समान अनेक चाहिँ यसरी कोइला आदिको वृष्टि गराउन लाग्यो। राजकुमारहरूलाई आफ्नो तेजले जलाएर भस्म गर्न लाग्यो। अनि जसरी पूर्वकालमा भगवान कपिलले चाहिँ कुपित भएर राजा सगरका सारा छोराहरू क्षणभरमा दग्ध गर्नुभएको, त्यसै प्रकार क्रोधमा भरिएको धुन्धुले सम्पूर्ण लोकलाई नष्ट गर्ने हिसाबले आफ्नो मुखबाट अग्नि प्रकट गरेर कुवलाश्वका छोराहरूलाई जलाउन लाग्यो। राजकुमारहरू यस्तो प्रकारले धुन्धुको क्रोधाग्निले दग्ध भए। तब महातेजस्वी राजा कुवलाश्वले कुम्भकर्ण समान के त्यो महाकाय काय दानवमाथि आक्रमण गर्नुभयो। धुन्धुको शरीरबाट अनेक जल आदि प्रवाहित गर्दै अनेक प्रकारका मायावी युद्धमा कुशल यो धुन्धुले यस प्रकार कुशलतापूर्वक युद्ध गर्दैछ। अनि त्यस समय चाहिँ के भयो भने कुवलाश्वले आफ्नो सारा प्रजाको कल्याण गर्ने एवं लोकको कल्याण गर्ने हेतुले सहसा ब्रह्मास्त्रको प्रयोग गर्नुभयो र त्यो क्रूर पराक्रमी दैत्य धुन्धुलाई दग्ध गरिदिनु भयो। यस प्रकार ब्रह्मास्त्रद्वारा शत्रुनाशक देववैरी महान असुर धुन्धुलाई दग्ध गरेका कारण यहाँ चाहिँ यी कुवलाश्वको नाम धुन्धुमार रहन गयो। धुन्धोर बधा तदा राजा कुवलाश्व महामनः धुन्धुमार इति ख्यातो नाम र प्रातिरथो भवत। यस प्रकार कुवलाश्वको नाम धुन्धुमार भयो। अब तत्पश्चात जब यस प्रकार कथा श्रवण गराउँदै गर्दाखेरि युधिष्ठिर प्रश्न गर्नुहुन्छ मार्कण्डेयजीसँग, हे भगवान, म हजुरका मुखबाट पतिव्रता स्त्रीहरूको सूक्ष्म एवं धर्मसम्मत उत्तम महात्म्यको यथार्थ वर्णन सुन्न चाहन्छु। किनभने आफ्नै प्राणमा चाहिँ भारी सङ्कट पर्दाखेरि पनि अतुल वेदनालाई सहेर नारीहरूले बडो कष्टले सन्तान उत्पन्न गर्छन्, बडो स्नेहले सन्तानको पालन गर्छन्। स्त्रीहरू आफ्नो उदरमा, आफ्नो पेटमा 10 महिनासम्म जो गर्भ धारण गर्छन्, पतिका लागि भनेर पतिको कुल वृद्धि गर्नका लागि यथासमय जन्म दिन्छन्। यस्तो अद्भुत कार्य अरू कसले गर्न सक्ला? यसकारण मलाई पतिव्रता स्त्री, पतिको सेवा शुश्रूषा गर्ने त्यो मलाई वास्तवमा अत्यन्त कठिन लाग्छ त्यो कार्य सम्झिँदाखेरि पनि। अनि पतिकै कुलवृद्धिका लागि भनेर माता बन्ने त्यस्ता स्त्री, पतिव्रता स्त्री र त्यस्तै माता जो छिन्, यी माता पिताको सेवाको महात्म्य सुन्ने इच्छा भयो। तब मार्कण्डेयजी भन्नुहुन्छ, यो प्रश्नको विवेचना बडो कठिन छ। जो सती साध्वी स्त्री क्रूर स्वभावका पतिहरूको सेवामा पनि रहेर तिरस्कारको पात्र भन्दा पनि आफ्नो सती धर्म पालन गर्छिन्, त्यस्तो कठिन व्रत धारण गर्ने त्यस्ता सतीहरूको सम्बन्धमा, त्यस्ता पतिव्रता स्त्रीको सम्बन्धमा म सुन्न चाहन्छु भन्दाखेरि मार्कण्डेय भरतश्रेष्ठ, तिम्रो यो प्रश्नको विवेचना वास्तवमै बडो कठिन छ। यसको यथावत शास्त्रीय ढङ्गबाट म समाधान गर्ने प्रयास गर्नेछु। वास्तवमा माताहरूको के छ त भन्दाखेरि माताहरूप्रतिको दृष्टि यो बडो गौरवको दृष्टि हो। गौरवका दृष्टिले माताहरू चाहिँ एकदम उच्च स्थान छन्। कसैले पिताको स्थान उच्च दिएका छन्, तर माताले आफ्नो सन्तति पालन पोषण गरेर जो तिनलाई हुर्काई बढाई गरेर पाखुरीमा बल लाग्ने, हातगोडा लाग्ने बनाउँछन्, त्यो बडो कठिन कार्य छ। माता पिता तपस्या, देव पूजा, वन्दना, तितिक्षा तथा अन्य श्रेष्ठ उपायद्वारा पुत्र प्राप्त गर्न सदा सर्वदा लाग्ने गर्छ। यस प्रकार भन्नुहुन्छ, नारीका लागि कुनै प्रकारको यज्ञ कर्म नैव यज्ञक्रिया काश्चिन्न श्राद्धं नोपवासकं यातो भर्तरी शुश्रूषा तया स्वर्ग जयत्युतः। भन्नुहुन्छ, नारीहरूका लागि कुनै प्रकारको यज्ञ कर्म, श्राद्ध एवं उपवास आदिको आवश्यकतै छैन। पतिको केवल सेवा गर्नाले मात्र स्वर्गमाथि विजय प्राप्त गर्न सक्छन्। यस सम्बन्धमा भन्दै अब एउटा प्राचीन आख्यान सुनाउन लाग्नुहुन्छ, भन्नुहुन्छ कौशिक नामले बडो प्रसिद्ध ब्राह्मण थिए। अब वेद अध्ययन गर्ने, दुई जाति प्रवर हो वेदाध्यायी तपोधन, बडो तपस्वी, वेदको अध्ययन गर्ने एवं धर्मात्मा। त्यो तपस्वी ब्राह्मण सम्पूर्ण दुई जातिहरूमध्येबाट श्रेष्ठ भएका ती ब्राह्मण के छ त भन्दाखेरि एउटा विशाल वृक्षका मुनि रहेर चाहिँ सम्पूर्ण अङ्गसहित वेद एवं उपनिषदको अध्ययन गर्ने, विशाल वृक्षका मुनि बसेर यस प्रकार वेद पाठ गर्दै थिए। एउटा चरो त्यहाँ कता लुकेर बसेको थियो। चरोले यी ऋषिमाथि चाहिँ विष्टा गरिदियो। बडो क्रोधले यसरी माथि फर्किएर जब हेरे, ती क्रोधले माथि हेर्दाखेरि तिनको क्रोधको अग्निले त्यो चरो जलेर भस्म भयो। जब भस्म भयो त्यो चरो जलेर निष्प्राण भएर चाहिँ यसरी जलेर भैँमा झरेको देखे पछाडि बलाकाम पतिताम दृष्ट्वा गतसत्वाम चेतनाम कारुण्यादभिसंतप्तः पर्यशोचत ताम द्विजः अकार्य कृतवानस्मि रोषराग बलात्कृतः। अब जब त्यो पहिले त क्रोधले विष्ट्याइदियो भनेर क्रोधले माथि हेर्नुभयो, चरो निष्प्राण भएर निश्चेष्ट भएर भैँमा झल्यो, एकदम जलेर भस्म भयो। त्यो देखे पछाडि फेरि एकदम ती ब्राह्मणको हृदय दयाले द्रवित भएर उठ्यो। यो कुकृत्यमाथि बडो पश्चाताप भयो। यस प्रकार शोक प्रकट गर्दै आज क्रोध एवं आसक्तिले वशीभूत भएर मैले यो अनुचित कार्य गरेँ, धिक्कार छ मलाई कि यो शरीरमा त्यसको मल झर्यो भनेर मैले यो देहात्म बुद्धि गरेर मनै शरीर हो भन्ने भाव गरेर यस प्रकार क्रोध बुद्धि गरेर आज मैले एउटा ठुलो पाप कृत्य गरेँ। यस्तो प्रकारले सोचेर बार बार पछुताउँदै ती विद्वान ब्राह्मण अब गाउँमा भिक्षाका लागि भनेर जानुभयो। गाउँमा शुद्ध एवं पवित्र आचरण भएका, केवल शुद्ध पवित्र आचरण भएका व्यक्तिका घरमा मात्र भिक्षा माग्ने। अनि भिक्षा माग्न पनि कस्तो थियो त भन्दाखेरि जीवनमा कहिले पहिला नमागेका घरमा गएर मात्र भिक्षा माग्ने, एक घरमा एक पटक मात्र भिक्षा माग्ने। र यस प्रकार चाहिँ वृत्ति गर्ने ती ब्राह्मण कुनै एउटा घरमा पुगेर ब्राह्मणले भिक्षाम देहि यस प्रकार माग्नुभयो, देहि तिहि याचमानोसौ, भिक्षा दिनुहोस् भनेर यस प्रकार याचना गर्नुभयो। भित्रबाट कुनै स्त्रीले उत्तर दिइन्, म लिएर आउँदैछु भनेर। ती घरकी मालिकनी जुठा भाँडा माझ्दै थिइन्, यसकारण भाँडा माझिसकेन। भाँडा माझ्ने कर्मबाट निवृत्त भएर अनि ती ऋषिलाई अब भिक्षा दिनु पर्यो भनेर भण्डारतर्फ जाँदै थिइन्। सहसा पतिदेव घरमा आइपुगे, भोकले अत्यन्त पीडित थिए। पति आएको देखे पछाडि ती श्याम नेत्र भएकी पतिव्रताले ब्राह्मणलाई त्यस्तै दशामा छोडिदिएर विनीत भावले पतिको सेवामा लागिन्। पानी ल्याएर पतिको चरण आदि धोवन गराइन्। त्यसै गरी हात मुख सबै धुनी आदि व्यवस्था मिलाएर बस्नका लागि आसन प्रदान गरिन्। सुन्दर स्वादिष्ट भक्ष्य भोजन आदि पस्केर पतिलाई भोजन गराउन लागिन्। प्रतिदिन अब प्रतिदिन पतिलाई चाहिँ यस प्रकार भोजन गराएर पतिको शेष रहेको उच्चिष्ट प्रसाद मानेर चाहिँ यस प्रकार बडो प्रेम एवं आदरले भोजन गर्थिन्। कहिले कतै पनि पतिको विचारको प्रतिकूल नचल्ने, सदा सर्वदा पतिको विचारको अनुकूल चल्ने यी देवी मनमा कहिले परपुरुषप्रति कहिले मन नजाने, मन एवं वाणी क्रियाले पतिपरायण। अब के भयो त भन्दाखेरि अनन्य भावले पतिको सेवामा लागेकै थिइन्। घरको कामकाज कुशलतापूर्वक यस प्रकार गर्ने। अब के भयो, एक्कासी उनलाई चाहिँ याद आयो, ओहो बाहिर ब्राह्मणलाई भिक्षा दिन्छु भनेको थिएँ। तब आफ्नो भुलका कारण ती यशस्विनी साधु स्त्री बडो लज्जित भइन् अनि एकदम लजाउँदै चाहिँ ब्राह्मणका समीप भिक्षा लिएर बाहिर निस्किन्। तब ब्राह्मण भन्छन्, ए सुन्दरी, तिम्रो यो कस्तो व्यवहार हो कि एकछिन पर्खनु भनेर मलाई रोकेर अनि फेरि यत्रो विलम्ब गर्ने। तब ब्राह्मण एकदम क्रोधले चाहिँ सन्तप्त भएर तेजले एकदम अग्नि समान चाहिँ भएका थिए। त्यो देखेर पतिव्रता देवीले बडो शान्तिले क्षन्तो मर्हसे मे विद्वान भर्ता मे दैवतम महत। यस प्रकार सचापि क्षुधितः श्रान्तः प्राप्त शुश्रूषितो मया। हे विद्वान, मलाई क्षमा गर्नुहोस्।
मेरा लागि भर्ता मे दैवतम महत्, मेरा लागि मेरा पति नै सबैभन्दा ठूला देवता हुन्। भोक एवं भोको र थकित भएर मेरा पति घरमा आउनुभएको कारण उहाँलाई छोडेर म आउन सकिनँ, उहाँकै सेवामा लागेँ। तब ब्राह्मण भन्छन्, ब्राह्मणा न गरियांशो गरियांस्ते पतिः कृतः। अनि ब्राह्मण चाहिँ ठुला होइनन्, पति नै सबैभन्दा ठुला हुन् तिम्रा लागि। गृहस्थ धर्ममा रहेर पनि ब्राह्मणको अपमान गर्ने, इन्द्र पनि ब्राह्मणका अगाडि त्यो आफ्नो चाहिँ शिर झुकाउँछन् भनेदेखि मनुष्य यो भूतोलका जुन भूतलोकका जो मनुष्यहरू जो छन् यिनको के कुरा गर्ने? तब स्त्री भन्छन्, नाहम बलका विप्रर्षे तेज क्रोधम तपोधनः अनया क्रुद्धया दृष्टया क्रुद्ध किम माम करिष्यसे नावजानम्यहं विप्रान देवैस्तुल्यान मनस्विनः। हे देवता, क्रोध नगर्नुहोस् हे तपोधन, हे ब्राह्मण, म त्यो चराको बचेरो होइन, म त्यो चरो होइन जुन तपाईँको क्रोधयुक्त दृष्टिले जलेर भस्म हुँ, म त्यो चरो होइन। यसरी रिसाएर मलाई हेरेर पनि के गर्नुहुन्छ? म ब्राह्मणको कहिले अपमान पनि गर्दिनँ। मनुष्य ब्राह्मण देवता समान छन्। हे निष्पाप ब्राह्मण, मेरो यो अपराधलाई क्षमा गर्नु। म बुद्धिमान ब्राह्मणको तेज जान्दछु। अपेय सागर क्रोधात् कृतो हि लवणोदकः तथैव दीप्त तपसाम मुनीनाम भवितात्मनाम। ब्राह्मणले क्रोध, ब्राह्मणको के छ भन्दाखेरि क्रोधको फल के छ? समुद्रको पानी नुनिलो एवं पिउन अयोग्य भएको छ ब्राह्मणको क्रोधको फल स्वरूप। यसकारण जसको चाहिँ तपस्या बहुत उत्कृष्ट भएको छ त्यस्ता मुनिहरू जो क्रोधको आगो प्रज्वलित गरेका थिए त्यस्ता जो मुनिहरू आज पनि दण्ड आरण्यकमा चाहिँ ती मुनिहरूको क्रोधको अग्निलाई कसैले निभाउन सकेको छैन भने ब्राह्मणहरूको तिरस्कार गरेर मैले चाहिँ के छ त भन्दा कसरी ब्राह्मणहरूको अवहेलना गरेर मैले कसरी आफ्नो जीवन यापन गर्न सकुले? ब्राह्मणकै चाहिँ तिरस्कार गरेका कारण दुरात्मा वातापी अगस्त्य मुनिको पेटमै गएर पचेको थियो। यो सारा प्रसङ्ग मलाई याद छ हे मुनि। यसकारण क्रोध नगर्नुहोस्। ब्राह्मणको प्रभाव मलाई भलिभाँति थाहा छ। हे निष्पाप ब्राह्मण, मद्वारा जो अपराध भएको छ क्षमा गर्नु। म जो पतिको सेवामा जो धर्म प्राप्त भएको छ त्यही मेरा लागि सबैभन्दा ठुलो धर्म भएका कारण सम्पूर्ण देवताहरूमध्येबाट पनि दैवते स्वपि सर्वेषु भर्ता मे दैवतम परम। वास्तवमा सबै देवताहरूमध्येबाट मेरा लागि मेरा पति नै सबैभन्दा ठुलो देवता भएका कारण म पति सेवारूप धर्मको पालना गर्छु। अविशेषेण तस्याहं कुर्याम धर्म द्विजोत्तम। म पति सेवारूपी धर्ममा परायण भएर लागेकी छु। यो हे ब्राह्मण देवता, यो पति सेवाको जस्तो फल छ त्यो के गर्नु त भन्दा प्रत्यक्ष रूपमा देख्नु। तपाईँको क्रोधको अधीनमा परेर एउटा चरो आज बिहान यहाँ आउनुभन्दा अगाडि मात्र चरोको मृत्यु भएको थियो। केवल तपाईँले दृष्टिपात गर्नाले मात्र मनुष्यको वास्तवमा क्रोध जो छ मनुष्यको बडो शत्रु हो, तर तपाईँका क्रोधले पनि मलाई कुनै प्रकारको मलाई हानि नोक्सानी पुर्याउन सक्दैन, किनभने म सदा सर्वदा आफ्ना पतिको सेवामा रहने पति सेवापरायण स्त्री भएका कारण, पतिव्रता स्त्री भएका कारण। यसकारण क्रोधलाई त्यागिदिनु। जसले क्रोध एवं मोहलाई त्याग्छ देवतागणले तिनैलाई ब्राह्मण मानेका छन्। यहाँ जो सत्य बोल्छ, गुरुलाई जसले सन्तुष्ट गर्न सक्छ, जोद्वारा चाहिँ कसैद्वारा मार प्राप्त भएर कुटाई खाएर पिटाई खाएर पनि जसले बदलामा त्यसलाई कुट्ने पिट्ने बारेमा सोच्दैन, देवताहरूले तिनैलाई ब्राह्मण मानेका छन्। जितेन्द्रियो धर्मपरः स्वाध्याय निरतः शुचिः कामक्रोधौ वशौ यस्य तम देवा ब्राह्मणं विदुः। जो जितेन्द्रिय धर्मपरायण स्वाध्याय तत्पर एवं पवित्र तथा काम एवं क्रोध जसको वशमा छन्, देवताहरूले तिनैलाई ब्राह्मण भनेका छन्। यसकारण हे ब्राह्मण, जो द्विजले ब्रह्मचार्यको पालन गरेर उदारतापूर्वक वेदको अध्ययन गरेर सतत सावधान रहेर स्वाध्यायमा लाग्छन्, देवताले तिनैलाई ब्राह्मण मानेका छन्। हे ब्राह्मण, स्वाध्याय, मनोनिग्रह, सरलता एवं इन्द्रिय निग्रही ब्राह्मणका लागि सनातन धर्म हुन्। यसकारण सनातन धर्मको स्वरूप जान्न बडो कठिन छ, तर सत्यमा प्रतिष्ठित भइयो भनेदेखि, सत्यमा प्रतिष्ठित यदि भइयो भनेदेखि जो वेदद्वारा प्रमाणित छ त्यही धर्म हो। यो वृद्ध पुरुषहरूको उपदेश छ। यसकारण सत्यमा प्रतिष्ठित भएर जसले वेदको अनुगमन गर्ला त्यो नै धर्ममा छ। यस प्रकार भन्दै यदि मेरो मुखबाट चाहिँ कुनै प्रकारको अनुचित वाणी निस्किएको भए मलाई क्षमा गर्नुहोस्, किनभने धर्मज्ञ पुरुषहरूका लागि स्त्रीहरू सदा सर्वदा अदण्डनीय छन्। स्त्री यो यावध्या सर्वेषां ये च धर्मविदो जनाः, कि जो धर्मार्थमा लागेका व्यक्तिहरू छन्, जो धर्मज्ञ छन्, तिनीहरूले स्त्रीलाई अवध्य मानेका छन्। यसकारण हे देव, मेरो विचारमा के छ त भन्दाखेरि यदि धर्मको यथार्थ ज्ञान प्राप्त गर्ने हो भने तपाईँ मिथिलापुरी जानु। धर्म नाम गरेको एउटा व्याधा छ जसलाई धर्म व्याधा भन्छन्। त्यो धर्म व्याधा माता पिताको सेवक सत्यवादी एवं जितेन्द्रिय छ, त्यहाँ गएर उपदेश लिनु। यस प्रकार भने पछाडि ब्राह्मण भन्छन्, हे शोभे, तिम्रो भलो होस्, म तिमीमाथि बडो प्रसन्न छु, मेरो सारा क्रोध चाहिँ नष्ट भएर गयो। जो जति पनि तिमीले यद्यपि सुन्दा मलाई गाली गरे चाहिँ लागे पनि तिम्रा वचनहरू सत्य छन्, अनुचित छैनन्, सर्वथा तिम्रा वचनहरू उचित छन्। यसकारण म सदा आफ्नो कार्य साधनमा लाग्नेछु। म जो तिमीले भने अनुरूपको